मगर भाषा धेरै थरिया लेले के रे विष्णु। विष्णु नभन् भन्ने फेरि। ठाउँ ठाउँ धेरै भाषा लेले। मेन मेन भाषा ठाउँ अनुसार भाषा छान्ने। कानुङ गावाङ बिर्गा भुस्तुवाङ चाहिँ अब इसे अनुसार ङाक्छुसले कि डब्बा के बट्टा।
इसके बट्टा टेले।
बट्टा। इस भित्री हानले इसा।
इसा हानाले।
इसा हानाले। इसके काङकै कनिका फिन्निकिङ मार्चाले राकटा मार्चा बस मार्चा कानिकिङ अनि मोल्लिङ डालिङ। इसके बढी चिसो जातकेर महाने, धेरै तातो मोल्केर महाने, जोमा मोल्केर महाने।
इस हानाले।
र हान।
हान खासके पाके।
इसके रक्सी खासके इसके।
ए।
4-5 दिन अलग, 6-7 दिन, 9-10 दिन भित्र इसके।
खासके हान खासके पछि।
दिकानिकिङ।
तीन पानी खासके।
तिन दिकानी अथवा फेरि हन्डा खोप्याङ हन्डाङ कानी हान पार्दिके। हते रक्सी खासके दि जलाक्के अनि दि लोके जाल्चा दि लोके फेरि चिसो धिकाके जानेकी 4 पाली 5 पाली दिका जलाक्ने लोनिकी बल्ल रक्सी तयार छान्ने रक्सी गाकी।
ल। ल।
यहाँ
यसमा जाँड पकाइन्छ।
पकाइन्छ।
यसमा पानीसँग घोलेर।
यसमा पानीसित घोलेर अनि यसमा अनि अब यसलाई डब्बालाई ए डब्बा भन्छ के अरे नेपाली भाषामा।
ल।
अनि यसलाई जाँड नै भन्छ।
जाँड, यो जाँड हो हैन?
जाँड मगर भाषामा हान, नेपाली भाषामा जाँड। यसलाई पानी हालेर घोलेर त्यसपछि त्यसलाई पास भन्छ कि घोलेर अनि फेरि उसमा राख्यो हन्डामा, ए
अन्डामा राखेर।
खोप्याङ ताउलोमा राखेर अनि जाँड त्यो त्यसमा राख्यो। अनि फेरि त्यो भित्र हन्डा राख्यो, हन्डाभित्र सानो एउटा हडुलो हुन्छ कि मटुला, त्यसमा राख्यो भित्र। अनि पानी माथिबाट फेरि पानी राख्ने भाँडा राख्यो। अनि त्यसलाई पानी राखेपछि त्यसलाई तातो बनाउने अनि त्यसलाई फाल्ने अनि चिसो बनाउने। त्यसपछि त्यो तातो पानी फाल्यो, चिसो राख्यो, त्यो तात्यो, फेरि अर्को त्यो फाल्यो, फेरि चिसो पानी फेरि राख्यो। त्यसै गरेर 4-5 पटक त्यो गरेपछि
जाँड तयार हुन्छ, रक्सी तयार।
रक्सी तयार हुन्छ। त्यसपछि त्यो बास फालियो अनि रक्सी तयार भयो। इच्छा अनुसारले इच्छा लागाले खानेले खाने, रमाइलो गर्ने।
र राखिने जर्किन।
जर्के। अनि उठम भनेको सोइङ भन्छ के अरे, त्यसमा हुन्छ बरु अलि। उठम भनेको सोइङ, बसम भनेको मुइङ, जाम भनेको आनिङ, आउनु आऊ भनेको रानिस, त्यही हुन्छ कि। अनि जेउ भनेको खाऊ भनेको हुन्छ के अरे, ले भनेको राको, दे भनेको अब यो, अनि सुतम भनेको मिसिङ, उठम भनेको सोइङ।
जस्तै अब नयाँ मान्छे घरमा आयो भने सुरुमा हामीले कसरी उसलाई स्वागत गर्ने त?
सुरुमा नयाँ मान्छे घरमा आयो भने अब रानी रानी भनेको रानी मुनि
रानी, मुनि, झोरले,
झोर्ला झोर्लेङ अनि
कताबाट आउनुभयो भन्दाखेरि
कुलाक नारास कुलाक आन्केले कता हिँड्नुभयो भन्दा कुलाक आन्केले अनि हिना के भन्नुहुन्थ्यो भन्न के हिना त्योलास
कता हिँड्नुभयो? अब जस्तै नाम सोद्धाखेरि
नाम सोद्धा त अब नामै जो हुन्छ के अरे अब नाकु नाम हियाले अनि नाकु नाम हियाले अब हिज्या देनिस के खानुहुन्छ
ए
अनि ज्यानिस भनेको खाऊ
जस्तै पानी माग्नु पर्यो भने
दिराख्निस
डी राख्निस, डी गाके राख्निस,
दियाके राख्निस यानी
यानिस।
राख्निस भनेको अब दिनुहोस् न भनेको के अरे गानिस भनेको खाऊ भनेको
जस्तै आज म बजार जानुपर्ने छ भन्यो भने के भन्ने?
nga छिनिङ बजार आन्केले आनिङ है भनेको nga भनेको म होइन बजार आन्केले भनेको अब nga बजार आन्केले भनेको अब आज म बजार जाने हो अनि आनिङ है भन्नु भने जाम है भनेको हुन्छ जाम।
जस्तै अब हामीले नर्मली घरमा कोही भाषा बोल्दाखेरि आउँदाखेरि स्वागत गर्दाखेरि अब बोल्दाखेरि जाँदाखेरि अब हामीलाई म अब घाँस काट्न जाने हो भन्दाखेरि के भन्ने?
अब nga घाँस के आन्केले नाको मुनिस
घाँस तपाईँ बस्नुहोस्, यहाँ घाँस चाहिँ के आन्केले।
nga घाँस के आन्केले
जस्तै अब गाउँमा हुने आज हामी तपाईँहरूलाई थोरै भए पनि हाम्रो मगर भाषामा केही चिजलाई के भनिन्छ भनेर चाहिँ सिक्न र सिकाउन गइराखेका छौँ। हाम्रो यहाँ भाउजूले तपाईँहरूलाई नेपालीमा भनेको चिजहरूको मगर भाषामा उल्था गरेर भन्नुहुन्छ। अनि हामीले यो नेपालीमा जाँड भनेर भनिन्छ, त्यसलाई के भनिन्छ हामीले मगर भाषामा?
हान
हान भनिन्छ होइन? हान भनिसकेपछि त्यो तिन पाने रक्सीलाई हान भनिने हो कि त्यो उसलाई छोक्रालाई हान हो?
छोक्रालाई
अनि तिन पानेलाई रक्सी चाहिँ भनिन्छ।
रक्सी त्यसले रक्सीले
ल अब हामीले अब घरमा हुने चिजहरूको बारेमा सोधौँ है त। अब हामीले बेसारलाई के भनिन्छ?
बेसारलाई त अब बेसार चाहिँ भन्छ
बेसार नै भन्छ। अनि नुनलाई,
छा
अनि हाम्रो तेललाई
सिधी
सिडी, अनि यो के अरे मसलालाई
मसलालाई अब मसला नै अब धनियाँ अब जिरा मसला नै
मसला नै भनिन्छ। त्यसपछि अब आयो हामीले देख्न सक्छौँ यहाँ करेलालाई, यस्ता तरकारीहरूलाई हामीले कसरी उच्चारण गरिन्छ?
करेलालाई करेला भेडारीलाई भेडारी नै भनिन्छ कि
चावललाई
चामललाई छुरु
दाल,
दाल के अब दाल नै हो
अनि चावल पाकिसकेको भातलाई,
पाकिसकेको भातलाई छो
अनि यो सागहरू
गन
गन, अनि त्यसपछि तरकारीलाई हामीले के भनिन्छ?
मेट
मेट।
मेट
अनि यहाँ के देख्न सकिया हामीले अहिले यो अब अलिकति हाम्रो यो
यसके नगली यसलाई
सुपोलाई नागली, सुपोलाई नागली भनिँदो रहेछ।
नगली
अनि हाम्रो झाँतोलाई के भनिन्छ?
जाँतोलाई अब जाँतो जो के अरे गाग्रीलाई अब घैटी
गाग्रीलाई घैँटी। अनि यो
अनि अम्खरालाई अब बगुना
अम्खरालाई बगुना। ए
बगुना।
ठ्याक्कै अरू चिज अहिले देख्न सकिरहेन है। बिर्गा भोस्टुङको यो एकदम रमाइलो दृश्य हेर्न सक्नुहुन्छ। यो अहिले लिइराखेको।
तपाईँले।
यो चेमीको पहिरो भनिन्छ, चेमीको पहिरो यो त्यो गुल्मी जिल्लामा पर्छ। र अहिले हामी च्याङ्जाको बिर्गा भुस्टुङमा छौँ। पारी जिल्ला, पारी देखिएको गुल्मी जिल्ला, अहिले भुस्टुङ। भुस्टुङको पनि यो देखिएको गाउँ चाहिँ कैन्डाँडा। त्यसपछि यहाँ कट्टी गाउँ भन्छ। त्यसपछि यो माथि देखिएको कुन हो? अर्च गलामा क्या
चिफल डाँडा।
चिफल डाँडा, चिफल डाँडा।
त्यसपछि माथि उता घर आउँछ घर।
अनि यतापट्टि मासखण्ड,
टारी।
टारी,
त्यो खेत भएको टारी।
टारी खेत,
माछखण्ड डाँडा
मासखण्ड, डाँडा। अनि यता गरेर आएर यो पुच्छार बनकेसी डाँडा।
बनकसी। त्यसपछि यता
अनि आएर यतापट्टि पुच्छारहरूको घर, पुच्छारहरू, यी पुच्छारका घर हुन्।
पुच्छा
यसरी रमाइलो गरियाले बसेको छ यो बिर्गा भुस्टुङको ठाउँ।
ठाउँ।
आउनु होला यो ठाउँमा घुम्नलाई।